हामी दिनरात जे काम गर्छौं त्यसको साँचो फल के हो? के यो पैसा हो, पद हो वा खेतमा फलेको अन्न मात्र हो? आज हामी एउटा यस्तो पुरानो कथाको गहिराईमा पुग्नेछौँ जसले काम, बुद्धि र हाम्रो जीवनको उद्देश्यलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।
एकछिन सोच्नुहोस् त, एकजना किसान आफ्नो खेतमा पसिना बगाइरहेका छन्। त्यही बेला एक घुमन्ते भिक्षुलाई देखेर उनी रिसले आगो हुन्छन् र भन्छन्, "तिमी यहाँ हुनु हुँदैन।" यो सानो वाक्य सुन्दा सामान्य लाग्न सक्छ, तर यहीँबाट एउटा गहिरो वैचारिक टकराव सुरु हुन्छ।
यो कुनै साधारण भेटघाट थिएन। एकातिर थिए भारद्वाज, एक सम्पन्न किसान जसका लागि आफ्नो बाली र त्यसबाट हुने नाफा नै सबथोक थियो। अर्कोतिर थिए बुद्ध, एकदमै शान्त, सांसारिक मोहबाट पर। भारद्वाजका लागि बुद्धको उपस्थिति नै एक किसिमको चुनौती जस्तो थियो।
किसानले बुद्धलाई बुद्ध भनेर बोलाएका थिए। त्यो समयमा श्रमण भन्नाले त्यस्ता व्यक्तिलाई बुझिन्थ्यो जसले घर, परिवार, सम्पत्ति सबै त्यागेर सत्यको खोजीमा हिँडेको हुन्छ। एक किसिमले भन्ने हो भने घुमन्ते तपस्वी।
अब किसानको नजरबाट हेर्दा बुद्धले त केही उत्पादन गरिरहेका थिएनन्, न खेत जोतेका थिए, न बिउ छरेका थिए। उनको लागि त यो सिधै अल्छीपन थियो। त्यसैले उनले ठाडै प्रश्न गरे, "तिमी यहाँ के गरिरहेका छौ? तिम्रो काम के हो?" किसानले सोधेको प्रश्न एकदमै सिधा थियो, तर उनले सोचे जस्तो जवाफ भने पाएनन्। बरु बुद्धले एउटा यस्तो जवाफ दिनुभयो जुन आफैमा एउटा पहेली जस्तै थियो। यो जवाफले किसानको परिश्रमप्रतिको बुझाइलाई नै हल्लाइदियो।
बुद्धको जवाफ साँच्चै अनौठो थियो। "म पनि एक किसान हुँ। म पनि जोत्छु, छर्छु र त्यसपछि खान्छु।" यो सुनेर भारद्वाज त छक्कै परे। एक भिक्षु जसको साथमा न हलो छ न गोरु, उसले आफूलाई किसान कसरी भन्न सक्छ?
किसानले तुरुन्तै प्रमाण खोजे। "ए, तिमी किसान हौ भने खोइ त तिम्रो खेत, तिम्रो हलो र गोरुहरू कहाँ छन्? तिम्रा औजारहरू खोइ त?" यो सिधा चुनौतीले बुद्धलाई आफ्नो बिल्कुलै फरक किसिमको खेतीबारे बताउने एउटा राम्रो अवसर दियो।
किसानले खोजेका थिए भौतिक औजारहरू, तर बुद्धले जुन औजारहरूको कुरा गर्दै हुनुहुन्थ्यो ती त मन र विवेकका औजार थिए। अब उहाँले आफ्नो आध्यात्मिक खेतीपातीको रहस्य खोल्न सुरु गर्नुभयो। बुद्धले भन्नुभयो, उहाँको खेत भनेको माटोको जमिन होइन, धम्म अर्थात् सही मार्ग हो। उहाँको हलो भनेको अज्ञानतालाई चिर्ने बुद्धि हो र उहाँले छर्ने बिउ कुनै अन्न होइन, बरु त्यो श्रद्धा हो। उहाँले खेतीको हरेक पाटोलाई एक शक्तिशाली आध्यात्मिक अर्थ दिनुभयो।
कुरा यतिमै सकिँदैन। जसरी बालीलाई पानी नभई हुँदैन, आध्यात्मिक विकासको लागि अनुशासित मनरूपी वर्षा चाहिन्छ। अनि यो सबै मेहनतको अन्तिम फल के हो त? त्यो हो एकाग्रता, एकदमै स्थिर र केन्द्रित चित्त। यस्तो खेती गर्न आचरण पनि विशेष चाहिन्छ। यसमा आफ्नो मन र इन्द्रियहरूलाई नियन्त्रणमा राख्नु, भोजनमा संयम अपनाउनु र सबैभन्दा महत्त्वपूर्ण कुरा अहिंसा, अर्थात् कुनै पनि प्राणीलाई हानि नपुर्याउने प्रतिबद्धता हुनुपर्छ।
त्यसो भए यो अनौठो किसिमको खेतीको अन्तिम उपज के हो त? यदि यसबाट अन्न फल्दैन भने आखिर कस्तो बाली काटिन्छ? आउनुहोस् हेरौँ यो परिश्रमको अन्तिम नतिजा के रहेछ।
यो आध्यात्मिक खेतीको साँचो बाली भनेको मुक्ति हो। यो कुनै भौतिक लाभ होइन, बरु दुःख, रिस र अज्ञानताबाट पूर्ण रूपमा स्वतन्त्र हुनु हो। यही नै यसको परम लक्ष्य हो। यहाँ दुईवटा बिल्कुलै फरक दुनियाँ देखिन्छ। भौतिक किसानको लक्ष्य नाफा कमाउनु हो र उसको बाली अन्न हो। तर आध्यात्मिक किसानको लक्ष्य मुक्ति पाउनु हो र उसको बाली हो अमूल्य बुद्धि। बुद्धको यो उपदेशले भारद्वाजलाई भित्रैदेखि परिवर्तन गरिदियो। उनको रिस र शङ्का सबै हराएर गयो। उनले पहिले बुद्धको कुरा बुझे, त्यसपछि कृतज्ञताले भरिएर भोजन अर्पण गरे र अन्ततः सांसारिक जीवन त्यागेर बुद्धकै अनुयायी बन्ने निर्णय गरे।
तर कथा यहाँ सकिएको छैन। जब किसानले यो ज्ञानको बदलामा बुद्धलाई भोजन चढाउन खोज्छन्, तब बुद्धले एउटा अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण शिक्षा दिनुहुन्छ।
बुद्धले त्यो भोजन लिन मान्नु भएन र भन्नुभयो कि साँचो ज्ञानलाई कहिले पनि किनबेचको वस्तु बनाउनु हुँदैन। यो कुनै व्यापार होइन।
साँचो शिक्षा अमूल्य हुन्छ, यसको कुनै मूल्य चुकाउन सकिँदैन।
र भारद्वाज, जो कुनै बेला एक सामान्य रिसालु किसान थिए, उनले यही मार्गमा अभ्यास गरेर अरहन्तको पद प्राप्त गरे। अर्थात् उनले जीवनको परम सत्यलाई बुझे र पूर्ण रूपमा मुक्त भए। अन्त्यमा यो कथाले हामी सबैलाई एउटा गहिरो प्रश्न सोधेर जान्छ। हामीले आफ्नो जीवनमा दिनहुँ जुन मेहनत गरिरहेका छौँ, जुन कुराको लागि दौडधुप गरिरहेका छौँ, त्यसबाट हामी साँच्चै कस्तो बाली काट्न खोजिरहेका छौँ? के त्यो क्षणिक छ वा स्थायी?